सफा नै भएर नै पौडी खेल्ने हो, तर थुप्रै केटाकेटीहरू खेल्न गर्थ्यो।
हजुर।
हामी निकै सानो हुँदाखेरि।
हजुर। अब यो कथा जस्तो लाग्छ होइन सर, हामीले सुन्दाखेरि पनि धेरैजनाले भन्नुहुन्छ बागमती नदी पहिला सफा थियो, यसमा माछा पौडिन्थ्यो, मान्छेहरू पौडिन्थे भन्ने कुरा अहिले होइन कि जस्तो हामीलाई त्यो देख्दाखेरि जुन अवस्था देखिन्छ त्यो देख्छौँ। खासमा सरको अनुभव नै चाहिँ बागमतीसँग कस्तो थियो? यो बागमती, यो आसपासका नदीहरू जुन छन्, सर जन्मिनु भएको एरिया थैटी भन्नुभयो, थैटी आसपासको अब नदी बेसिनका केही सहायक नदीहरू थिए दायाँ बायाँ, कस्तो कस्तो थियो सर त्यति बेला यो खोला खोल्साहरू?
म जन्मेको अब थैँतीको नजिकै, त्यसलाई नगल टोल भन्छ होइन, थैँतीको ठ्याक्कै जोडिएको ठाउँमा हो। थैँती एउटा चोक मात्रै हो, चोकसँग जोडिएको एउटा बाङ्गे मुढा र थैँती चोकको बिचको सडकलाई नगल टोल भन्छ, त्यहाँ जन्मेको। हाम्रो नजिकको अब यो बागमती अथवा यो काठमाडौँ भ्यालीको रिभर सिस्टममा सबभन्दा नजिकको खोला भनेको विष्णुमती नै हो।
विष्णुमती।
विष्णुमती भनेको म जन्मेको ठाउँबाट 15 मिनट जति हिँड्यो भने विष्णुमती पुगिन्छ, शोभावतीतिर पुगिन्छ भनौँ न। र त्यति बेला मैले त्यो जुन खेल्ने खोलासँग होइन, यसो केटाकेटीमा होइन पानीमा चाहिँ खेल्ने ठाउँ भनेको त्यही हो, त्यही एरिया हो। अब यो पानीको स्वच्छता भन्नाले त्यति बेला मान्छेहरू माछा मार्न पनि जान्थ्यो होइन। माछा भनेको एउटा असला प्रजाति भन्ने माछा यहाँहरूलाई सबैलाई थाहा छ। त्यो खोलामा हुनु भनेको अथवा कुनै वाटर बडिजमा नेचुरली हुनु भनेको त्यो पानीको गुणस्तर स्वच्छ छ, स्वच्छता छ, राम्रो गुणस्तरको पानी भन्ने बुझ्नुपर्छ। जब जब त्यो असला चाहिँ अब त्यहाँ चाहिँ बस्न नसक्ने अवस्था आउँछ अथवा त्यो सस्टेन हुन सक्दैन, त्यसपछि एउटा चाहिँ यसो मोटामोटी हिसाबले हामीले बुझ्नु पर्दाखेरि त्यो पानी चाहिँ प्रिस्टिन भएन, त्यो पानी चाहिँ पोर्टेबल भएन, त्यो अनि विभिन्न खाले इम्प्योरिटिजहरू त्यसमा आयो भन्ने बुझ्नु पर्यो। अब जुनसुकै वाटर बडिजहरूमा पनि त्यस्ता त्यो इन्डिकेटरलाई एउटा चाहिँ भेरी साधारण अथवा सबैले बुझ्ने खाले इन्डिकेटरको रूपमा लिन्छ। अब त्यस्तै हाम्रो यो विष्णुमती बागमतीमा पनि त्यही हाल थियो। अब भनौँ न आजभन्दा कति वर्ष, 50 वर्ष, 50 वर्षको दौरानमा यो भयो।
50 वर्ष।
50 वर्षभन्दा अगाडि त मैले भनिहालेँ असला पाउने रिभर सिस्टम हो भने अहिले 50 वर्ष भइसक्यो, त्यो बिस्तारै चाहिँ खराब हुँदै गरेको, अहिले त असाध्यै चरम खराब अवस्थामा छ होइन। त्यस्तोलाई हामीले पोखरीतिर अथवा फेवा लेक अथवा कुनै तालतिर लियो भने युट्रोफिकेसन प्रोसेस पनि भन्छ, एउटा टर्मिनोलोजी छ, इन्भाइरोमेन्टल टर्मिनोलोजी। त्यो भनेको त्यसमा बढी न्युट्रिएन्टहरू फोहोर त्यहाँ अब सिवेज भनौँ, फोहोर फाल्ने काम गऱ्यो भने फोहोरमा थुप्रै न्युट्रिएन्टहरू हुन्छ, टोटल नाइट्रेट, टोटल फस्फेट, यस्तो पानीमा हुनुपर्ने कन्सन्ट्रेसनभन्दा निकै बढी कन्सन्ट्रेसन भयो भने त्यसलाई युट्रोफिकेसनको स्टेट आएको भन्छ। अब धेरै जस्ता यस्ता वाटर बडिजहरू त्यो युट्रोफिकेसनको स्टेटमा आइसकेपछि त्यसले थुप्रै खाले होइन इम्प्याक्ट्सहरू इन्भाइरोमेन्टमा दिन्छ। दुर्गन्ध हुनेदेखि लिएर अब त्यहाँ पौडी खेल्यो खेल्यो भने चाहिँ छालाको रोगहरू लाग्ने होइन, चिलाउनेदेखि लिएर वरिपरि दुर्गन्ध फैलाउनेदेखि लिएर अब यो मुखमा राख्ने त कुरै भएन त्यस्तो चिजहरू होइन, पिउने त कुरै आएन। त्यस्तो हाई न्युट्रिएन्टको अवस्था चाहिँ निकै अगाडि नै पार गरिसकेको अवस्था छ काठमाडौँ भ्यालीका यो मेन अब 7वटा होइन नदी सिस्टमहरू जुन छ त्यो पार गरिसकेको अवस्था छ।
हजुर। सरले भन्नुभयो नि जुन अवस्थामा यो नदी पुगेको छ, कसै कसैले यसलाई डेड रिभर पनि भन्छन् होइन, तपाईँ मान्नुहुन्छ यो अब एउटा यसको जुन पर्यावरणीय हिसाबले प्राकृतिक हिसाबले यो जस्तो रहनुपर्ने त्यस्तो नरहँदाखेरि यो डेडै भइसक्यो भन्न मिल्ने अवस्थामा छ?
अब डेडै भयो भनेर भन्नु त मिल्दैन, किनभने यसलाई रिभाइभ गर्न सक्ने अझै होइन सम्भावना छ। होइन, रिभाइभै गर्न सकेन भने मात्रै डेथ, मान्छेको फिजिकली डेथ भयो भने त त्यसलाई जिउँदो पार्न त सक्दैन। तर यो अहिलेसम्म चाहिँ हामीले आइसियुमा भएको अवस्था भनौँ न, होप चाहिँ यसलाई चाहिँ लाइभ अथवा त्यसको जीवन्त चाहिँ फेरि उजागर गर्ने अवस्था पोटेन्सियल चाहिँ अझै छ।
भनेपछि बागमती अहिले आइसियुमा छ भन्न मिल्ने रहेछ है सर?
असाध्यै नै।